देख्नु पर्यो यहाँ। हेलो फ्रेन्ड्सहरू, रोटी खाने भए आउनु है मेरो घरमा भन्ने।
देखिरहेको।
आज चाहिँ म रोटी पोलिरहेको छु है, एकदम आज चाहिँ एन्टिक डिस बनिरहेछ। घरमै खानुलाई बनाएको, त्यति राम्रो त आउँदैन, अब हल्का फुल्का। मेरो छोराछोरीलाई पोलिदिएको नि हो, मेरो छोराहरूलाई खानु मन पऱ्यो होला, एउटा बिमारीलाई।
के अरे, आँखा आँखा मुख बने जस्तो भएर।
नभन न त्यस्तो त। मेरो यो ताई चाहिँ ठुलो ताई हो, अन्त यसमा चाहिँ धेरैवटा रोटी अट्छ। यसमा कतिवटा अट्छ मलाई पनि थाहा छैन खासमा चाहिँ। अब हाल्दैछौँ, कतिवटा अट्दो रहेछ।
हालिसक्नु न।
हाल्दै जाउँ। अब योभन्दा बेसी त अट्छ जस्तो लागेन।
पाँचवटा।
यो चाहिँ सेलरोटी भन्छ हाम्रो नेपाली वर्डबाट, नि हिन्दीबाट चाहिँ के भन्छ थाहा छैन हो, देख्नेहरूले हेरेर बुझिहाल्छ होला नि त। एक्चुली what is called,
अँ, अरू अरू।
के भन्छ नेपाली, ए नेपाली अरे हिन्दी।
मलाई के थाहा। हिन्दीमा के भन्छ मलाई के थाहा।
के भन्छ I don't know.
तो प्यार सजुना, लाख कर ले तो इन्कार सजुना। गीत पनि गीत गाउँछु है म चाहिँ रोटी पोल्दै। अर्को गीत के अरे प्रशान्त?
एक्लै बसेर स्याक्को भएको त।
गीत हौ अर्को। डाँडैमा मेला लागेछ,
ऊ त झडौ पारेला।
म जाँदा सकिसकेछ। बारु नचली बस न, बारुलाले चाहिँ त यहाँ बारुलाले गुण लगाएको छ। अघि खुट्टामा डङ पारिहाल्यो मेरो, अब छोराको पालो जस्तो छ।
म त गइदिन्छु।
नजाउ न हौ मेरो साथी, बस्नु कि साह्रो कप्टी हो।
बार्ला चिल्यो भने चाहिँ मलाई पो दुख्छ, तपाईँलाई थोरै दुख्छ।
मलाई अघि पोलिसक्यो त। ए के अरे पोलिसक्यो अरे, के अरे भन्छ अरे, चिलिसक्यो, मातेको त छुइनँ है। यो चाहिँ इससे बोलते हैं सेलरोटी।
तिन खेप भनिसकेँ।
अरे हिन्दीबाट, हिन्दी बोल्नेहरूलाई त कहाँ याद हुन्छ त हौ। प्रिया ने तो देखा था, प्रिया को पता है, ये खा भी लिया उसने, बाकी लोग को नहीं पता है। ये एक्चुअली राइस पाउडर का बनता है, राइस पाउडर का बनता है, सुनाई दे रहा है। आज रोजी बाउलेछ भन्दै होला, नभन्नु है फ्रेन्ड्स त्यसरी बाउले भनेर चाहिँ फेरि।
जहिले बाउले
म चाहिँ मल्टी ट्यालेन्ट भएको केटी हो नि फेरि, हेयरड्रेसर पनि हो, ब्युटिसियन पनि हो, घाँस दाउरा पनि गर्न आउँछ, सेलरोटी पनि पोल्न आउँछ, अचार पनि बनाउनु आउँछ, सिलाइ बुनाइ पनि आउँछ, अरू के आउँछ, अरू के आउँछ मलाई?
आफूलाई।
रक्सी जाँड बनाउनु नै आउँछ, त्यो त मात्छ, खाएर मात्छ अनि बनाउँदैन त्यो चाहिँ। भरे मै लडिरहेको छ नि खाएर भक्कु। सेलरोटी पनि पोल्नु आउँछ। अन्त अर्को के भन्छ त्यसलाई, कुकिङपट्टि पनि एकदम बेस्ट हो। थरी थरीको डिसहरू बनाउनु आउँछ, तर टाइम छैन, त्यसले गर्दा बनाउँदिनँ। मेकानिकको कामहरू पनि गरिहाल्छु, बत्तीहरू बनाइहाल्छु, अघि आफै बनाएको यहाँ। केटा मान्छे चाहिँदैन मलाई, ठोकठाक सबै पारिहाल्छु।
मान्छे केटा जस्तो
दाउ पऱ्यो भने मान्छे पनि ठोक्छु म। यिनीहरूलाई त बजाएर बजाएर
बार्ला हेर्नु न।
के गर्दैन, नचलाइ बसिने पनि त्यसको खुट्टा गर्दै बसिरहेछ त।
किच्याइदिन्छु म।
सेलरोटी पोलेको देखेर त दसैँ दसैँ याद आयो होला है गाइजहरूलाई है।
सेलरोटी हो भनेको के हो भनेर याद छ कि छैन?
सेलरोटी नेपाली त प्रायःले बुझिहाल्छ, हिन्दी बोल्ने अब इन्डियन त्यो नन नेपालिजहरूलाई चाहिँ याद हुँदैन। नन नेपालीहरूको लागि चाहिँ यो चाहिँ एकदम के भन्छ, अब नेपालीबाट चाहिँ ए हिन्दीबाट के भन्छ यो चिजलाई मलाई थाहा छैन, तर एक्चुअलमा ये राइस पाउडर का बनता है, राइस पाउडर का। उसमें घी डालना पड़ता है, दूध डालना पड़ता है, चीनी और शुगर लिक्विड बना के डालना पड़ता है, और उसको राइस पाउडर, राइस को एकदम ग्राइंड करके पूरा पाउडर बनाएर, यता क्या बोलते हैं वो उसको, पिठोलाई के भन्छ हिन्दीबाट?
मलाई याद छैन। याद छैन, पिठो नै भन्नु न।
यो याद नहुने छोरा छेउछेउमा नबसे, सुइरोले घोचिदिन्छु अहिले म।
सबै कुरा त कसलाई पनि याद हुन्छ त अन्त।
बस आप लोग समझ लो ये राइस पाउडर का बनता है। मेरी एक फ्रेंड थी वो प्रिया बोल के, महाराष्ट्र वाली, अभी महाराष्ट्र चली गई है। उसको पता है ये कैसे बनता है, उसको सिखा भी दिए मैंने थोड़ा बहुत, ज़्यादा तो नहीं। उसको पता भी है कि कैसे बनता है, उसने टेस्ट भी कर लिया है। तो आप लोग को जानना है,
डाँडामा मेला लागेछ।
आप लोग को जानना है तो आप लोग मेरे से कमेंट में क्वेश्चन कर सकते हो कैसे करना है। मैं डिस्क्रिप्शन में मैं थोड़ा इसका रेसिपी डाल दूंगी।
त्यो पनि सोध्ने कुरा भन् हाल्दै हाल्नु सिधै।
अन्त उनीहरूलाई नि बिचरा बनाउनु मन पर्छ, उनीहरूलाई झन् कस्तो इच्छुक हुन्छ यस्तोमा। डाँडैमा मेला लागेछ, म जाँदा सकिसकेछ। म त घरिघरि हरेस लाग्छ, दिक्कै लाग्छ साँच्ची भनेको, जिस्यो जस्तो लाग्यो साँच्ची त वाक्कै लाग्छ। काम भन्यो घर धन्दा ए उल्टी आउला जस्तो हुन्छ नि हौ। त्यो बजारमा हिँड्ने लाटी पक्ला पक्ली त्यो मेन्टल डिस्ट्र्याक्ट भएकोहरू हुन्छ नि क्या छ, त्यस्तोहरूलाई मजा छ, थक लाइफ क्या मजा छ। आमा डुल्यो, कसले के दिन्छ दिँदैन मतलब छैन, पाए खान्छ नपाए खाँदैन हो। आज के खाउँ त्यो पनि टेन्सन छैन, भोलि के खाउँ पाए भने खान्छ खाँदैन, थक लाइफ। न नानी न बुढा न छरछिमेकी न के को टेन्सन है, कसले के भन्छ कि भन्ने टेन्सन, केही टेन्सनै हुँदैन। घरिघरि त नि सुन न, घरिघरि त्यस्तै भएर हिँड्नु जस्तो लाग्छ नि टाउको कनाउँदै साँच्ची त हिँडिदिउँ।
हिँड्नु न अन्त।
साँच्ची?
अँ।
उयो प्रशान्तको आमा त,
मेरो छेउछेउमा चाहिँ नबस्नु तर।
प्रशान्तको आमा त हिजोसम्म राम्रै थियो बिचरा। नहल्ली बस न, चिल्दैन।
अरे टाउको टाउकोतिर आउनु खोज्छ।
मौरीले चाका लगाइदिएको छ यहाँ माथि, अघि खुट्टामा चिलिहाल्यो, अब छोराको पालो जस्तो छ, भाग्दैछ औ औ गर्दैछ।
म त यिनीहरूको फेरि
म त हल्का कमेडियन पनि हो नि फेरि,
भित्काइदिन्छु म त गोडहरू।
तर गाइसहरू हाँस्नु पऱ्यो नि, नहाँसिन्जेल कहाँबाट हुन्छ। गाली चाहिँ नगर्नु नि फेरि, कसले गर्छ?
गरिहाल्छु। मान्छु।
म त फेरि अघि के भनेको छु, के भएर हिँड्छु भनेको छु, म त फेरि त्यस्तै भएर हिँड्छु नि, टाउको कनाउँदै झुसल्याङ भएर हिँड्ने साँच्ची भनेको।
सेलरोटी बनाउनु नि त्यहाँ। हुन्छ रे।
पियो यो त अब बाबारी हाल्नुपर्छ, यो चाहिँ अब खै बाबारी चाहिँ उहिलेको मान्छेले हाल्नुपर्छ अरे भन्थ्यो, अब बाबारी हाल्नु पऱ्यो होला नि। यो बाबारी त खानै सक्दैन, तिमीले खाएको त्यो लास्टको क्या रोटी,
खाएको छैन मैले। किन त्यो चाहिँ कस्तो हुन्छ?
त्यो यस्तो गिलो रोटी जस्तो हुन्छ।
खाँदा हुन्छ त्यो?
हुन्छ त। अहिले चाहिँ मैले अब यो इँटा जोडेर यहाँ चुल्हा बनाएको छु। मेरो घरको स्टोर हो यो है, मेरो घरको स्टोर हो। किनभने अलिक पछाडि चाहिँ म यहाँ चुल्हा बनाउँछु, किनभने अहिले हामी सेकेन्ड र थर्ड फ्लोर अहिले हाल फिलहाल बनाइहाल्दैनौँ, अनि अलिक बादमा बनाउँछु। त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँ चुल्हा बनाउँछु म, मजाको चुल्हा बनाउने नि म यहाँ एकदम इँटाको। मामा आउँछ हो, मामाले हेल्प गरिहाल्छ। सेलरोटी पोल्दाखेरि चाहिँ तपाईँहरूले यसरी हातमा झुम्रो बान्नुभयो भने चाहिँ आगोले पनि पोल्दैन, तेलहरूले पनि भेट्दैन। न प्रायः मान्छेहरूको यसरी सेलरोटी पोल्दाखेरि यो पोल्छ है, यो लुगा लाउनुले चाहिँ पोल्दैन। म सधैँ रोटी पोल्दाखेरि चाहिँ यसरी नै गर्छु। त्यस्तो प्रोफेसनल त होइन, भर्खर सिकाउने 2 वर्ष भयो रोटी पोल्नु सिकेको। तर
त्यहाँ मारुला छौ के हो, हेरेर हाल्नु न हौ लुगाहरू, मलाई झन्डै चिल्यो।
चिलोस् न, हप्सी जस्तो भएर हिँड्नु नि भोलिदेखि। जाऊ तिमी जाऊ,
मेरो कानदेखि गयो भर्खर।
नचल न।
हो तपाईँले त्यहाँ लुगाले किन छोपेको त? गल्ती चाहिँ आफ्नो छ, सिकार चाहिँ झन्डै म भएँ ल।
म अघि शिकार भइसक्यो, तिमी नि हो नि, के हुन्छ? आमाको लागि त्यति बारुलाई चिर्नु सक्दैनौ?
ल ऊ मरि पनि हालेछ, के हो यो?
तातोले मरेको होला नि। आथा था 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 था।
पापी।
कौन पापी, कहाँ पापी, किसने बोला मैं पापी? मैंने थोड़ी मारा है उसको, वो खुद मर गया, ऊपर से गिर गया हो। लो जी, मेरा सेलरोटी बन गया है, सेलरोटी बन गया है। आप लोग को सीखना है तो डिस्क्रिप्शन में डाल दूंगी इसका मेथड कैसे करना है, कैसे बनाना है।
देखेरै सिकिसक्यो हा।
बनाएको त्यो अगाडि स्टार्टिङमा बनाएको चाहिँ कहाँ याद छ? तो मैं डिस्क्रिप्शन में इसका डिटेल्स डाल दूंगी, लेकिन आप लोग को कमेंट करना होगा, मतलब क्वेश्चन करना होगा मेरे से, मैं डाल दूंगी।
जाउँ न मम्मी लु।
हाँ, लु, त्यो अफ गर त। ओके, बाई बाई। मेरो ए, एक मिनट, एक मिनट, देऊ त यता। यो त म एडिट गरेर भरे बनाइहाल्छु। अब यसलाई कसो गर्नु नि?